साथीहरू स्वागत छ। आज फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हामीसँग एकजना नेपाली विद्यार्थी हुनुहुन्छ। अब यहाँ बेलायत आइसकेपछि नेपाली विद्यार्थी भन्नु पर्यो, तर उहाँ चाहिँ नेपालमा विगत 9 वर्षदेखि ब्याङ्किङ सेक्टरमा काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। मास्टरका लागि बेलायत आउनु भएको छ। आज हामी उहाँसँग कुरा गर्छौँ। उहाँसँग हाम्रो विषय के रहन्छ भने अध्ययनका लागि बेलायत आइरहँदाखेरि उहाँको प्रोसेस सँगसँगै बेलायतसम्मको यात्राको क्रममा कति कुराहरू सहज, कति कुराहरू असहज, अहिलेको अवस्था के छ त बेलायतको एयरपोर्टमा नेपाली विद्यार्थीलाई त्यो क्वेसनहरू कस्तो खाले गर्छ, धेरैको मनमा यो प्रश्नहरू हुन्छन्, कस्तो क्वेसनहरू गर्छ त, यो विषयमा पनि कुरा गर्छौँ। प्रोसेसका कुराहरू कति सहज, कति असहज, कति लागतका कुराहरू सँगसँगै मास्टर के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, त्यो सँगसँगै विशेष उहाँको जीवनको 9 वर्ष बिताएको ब्याङ्किङ सेक्टरको पनि कुरा गर्छौँ। कति सहज कति असहज, ब्याङ्किङ सेक्टर किन छोडेर आउनुभयो, नेपालको ब्याङ्किङ सेक्टरमा के चलिरहेको छ त, यो विषयमा पनि आज हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँको परिचय उहाँकै मुखबाट हामी लिन्छौँ होइन, किनभने निकै नै ह्यान्डसम हुनुहुन्छ। यो भर्खर भर्खर बेलायत आउनु भएको छ। हामी पार्कमा बसेर मजाले गफ गर्ने आज यो प्रयत्न गरिरहेका छौँ। मेरो निम्तोलाई सहर्षै स्वीकारेर आउनु भएको छ, उहाँलाई म विशेष धन्यवाद फर्स्टमै भन्दै स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई सर।
Thank you Bharat सरलाई धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भुवन लोथ्याल होइन। म चाहिँ विगत 9 वर्षदेखि म नेपाली ब्याङ्किङ सेक्टरमा काम गरिरहेको थिएँ। मैले नेपालको चाहिँ करिब 4वटा ब्याङ्कमा काम गरेँ भनौँ न। अनि अहिले लास्टली चाहिँ अब मास्टर पढ्नको लागि युके आएको छु।
अब तपाईँ नेपालमै भएको भए, मैले तपाईँको इन्टरभ्यू नेपालमै लिएको भए हजुरको नाम तल राखेर तल चाहिँ ब्याङ्कर राख्नुहुन्थ्यो होइन। अब यहाँ आइसकेपछि चाहिँ नेपाली विद्यार्थी भनेर राख्नुपर्ने भयो। सुरुको कुरा गरौँ हामी, बेलायतको कसरी सोच्नुभयो, किन तपाईँ बेलायत आउनुभयो, सर्टमा बुझौँ न।
अब यस्तो भयो कि बेलायत आउनुको पछाडि मेरो दुईवटा रिजन छ होइन। फर्स्ट चाहिँ म काम गरिराखेको बेला अब कस्तो भने ब्याचलर पढ्दा पढ्दै काम गरियो होइन। अनि त्यतिखेर अब फर्दर स्टडी कन्टिन्यू गर्न सकिएन। अनि ब्याङ्कमा काम गरेपछि कस्तो भने यो जति पनि यो ब्याचलर लेभलले गर्ने काम भनेको तपाईँको अफिसर लेभलसम्म मात्र हो कि। त्यसपछि फर्दर माथि ग्रोथ गर्नलाई त स्टडी चाहियो नि त, एउटा मेन रिजन त्यो हो होइन। अर्को रिजन चाहिँ अब अहिले ब्याङ्किङ सेक्टरमा अलिकति त्यस्तै छ कि अनइथिकल कम्पिटिसनहरू जताततै होइन।
अलिकति
अनि ओभियसली लार्ज सेक्टर भयो एउटा, त्यसपछि चाहिँ अलि पोलिटिक्सहरू पनि हाबी छ होइन। त्यसरी आफ्नो कस्तो भने आफ्नो लिङ्क नभएपछि अलिक ग्रोथ गर्न पनि गाह्रो छ। सो जुन ठाउँमा आफ्नो ट्यालेन्टहरूको त्यसरी खासै कदर हुँदैन नि, त्यो ठाउँमा त्यति बसिराख्नु पनि आवश्यक ठानेन कि।
तर अब धेरै मान्छेले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ ब्याङ्किङ लाइफ चाहिँ एसी लागेको हुन्छ, घुम्ने कुर्सी हुन्छ होइन, एउटा रमाइलो हेर्दाखेरि एउटा लग्जरियस टाइपको हुन्छ भन्छ। हामी नर्मल हाम्रो सोचाइ चाहिँ कस्तो छ ब्याङ्कको भित्रको अवस्था?
हो, त्यस्तो त्यो यस्तो हो, कस्तो भने अब कसले कसरी लिन्छ भन्ने कुरा हो होइन। अब हुन त मान्छे हरेक मान्छेको आफ्नो सोच हुन्छ। मेरो भ्यूमा चाहिँ कस्तो हो भने बाहिरबाट हेर्दा चाहिँ जतिसुकै त्यो लग्जरियस भए पनि अभियसली भित्र एउटा संस्थामा काम गरिसकेपछि त संस्थाप्रति लोयल हुनै पर्यो होइन। संस्थाको कोड अफ कन्डक्टमा रहेर काम गर्नै पर्यो। त्यो काम गर्दाखेरि पनि कस्तो भइदिन्छ भने कतिखेर आफूले हार्डवर्किङ स्टाफहरू र स्मार्ट वर्कर स्टाफहरूको खासै भ्याल्यु हुँदैन कि कतिखेर। त्यसले चाहिँ अहिलेको म्याक्सिमम् 90% ब्याङ्करहरू फ्रस्ट्रेट हुने कारण चाहिँ अहिलेको चाहिँ त्यो जसले भन्छ नि बाहिर अभियसली टार्गेटहरूको कुरा आउँछ, बिजनेसहरूको कुरा आउँछ, त्योभन्दा नि मेन्टल हेल्थ चाहिँ ब्याङ्करहरूको बिग्रिनुको कारण चाहिँ त्यो उनीहरूको कस्तो भने यो पोलिटिक्स हाबी भयो कि, जसरी नेपालमा पोलिटिक्स छ सेम त्यही भयो कि ब्याङ्कमा पनि त्यही क्यारी फरवर्ड हुँदै गयो कि संस्थामा पनि। त्यसरी चाहिँ फ्रस्ट्रेट छन् ब्याङ्करहरू। यो टार्गेटको कुरा त अभियसली हुने नै भयो होइन, काम गरिसकेपछि गर्नै पर्यो। तर एक्स्ट्रा कुरा चाहिँ ब्याङ्कमा बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ आनन्द भए पनि भित्र चाहिँ त्यो तितो सत्य चाहिँ त्यही हो।
सरले एउटा यो बडो यो गम्भीर कुरा गर्नुभयो ब्याङ्किङको कुराहरू जोड्ने क्रममा। यो हामी पार्कमा बसेर भिडियो बनाइरहँदाखेरि पानी युकेको मौसमको भरै हुँदैन, पानी परेको छ। हामी अलिकति सहज वातावरण हुने गरी अलिकति अब पोजिसन मिलाएर भिडियो कन्टिन्यू गर्छौँ। हामी अलिकति सहज ठाउँ हेर्दै गफ गर्दै जान्छौँ। भुवन सर हामीसँग हुनुहुन्छ। युकेको यात्राको कुरा जोडौँ हामी, त्यसपछि फेरि ब्याङ्कतिर फर्किन्छौँ होइन।
प्रोसेस कहिलेदेखि सुरु गर्नुभयो, कति समयको प्रोसेस रह्यो बेलायतको तपाईँको?
यस्तो हो, मेरो त बेलायतको प्रोसेस त्यति खासै लामो त भएन होइन, करिब एक डेढ महिना भयो। हुन त पहिले नै अलिकति सोच्न चाहिँ सोचेको थिएँ, तर बिचमा अलिअलि त्यस्तो फ्यामिली प्रब्लमले गर्दाखेरि कन्टिन्यू गर्न पाएन। अनि पछि चाहिँ करिब एक महिना या डेढ महिनाभित्र सबै प्रोसेस कम्प्लिट भयो भनौँ न।
कति जति लागत लगभग सकियो मास्टरको लागि?
अब
मास्टर हो या प्री मास्टर तपाईँको के हो?
मेरो त मास्टर्स नै हो होइन, 1 इयर मास्टर डिग्री हो। अनि मेरो कलेजको फी चाहिँ 12,000 हो पाउन्ड, 12,000 होइन।
10,000 12,000, ओके
अनि त्यसपछि अरू यताउति गर्दाखेरि लगभग भनौँ न 15-16 हजार पाउन्ड जतिमा यो यता आइयो भनौँ।
सकियो। जस्तो बेलायत आउँदाखेरि कति खर्च लिएर आउने आफ्नो खल्टीमा, कतिको सपिङ गर्ने भन्ने हुन्छ क्या धेरैलाई चाहिँ। तपाईँको हकमा चाहिँ के रह्यो, कति पकेट खर्च ल्याउनु भयो, कतिको सपिङ गर्नुभयो?
मैले मेरो हकमा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ 300 पाउन्ड चाहिँ क्यास लिएर आएको होइन। अनि त्यसपछि सपिङको कुरामा चाहिँ त्यस्तो धेरै यताउति कसैले 3-4 लाखको चाहिँ भन्न चाहिँ सुनेको छु होइन, त्यस्तो चाहिँ गरेन मैले। अलिअलि आफ्नो खाना पकाउने भाँडाकुँडाहरू भयो होइन, अनि दुई तिन जोड कपडाहरू ल्याएँ, अनि त्यति हो। जस ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भने क्लाइमेट अनुसार राम्रोसँग रिसर्च गरेर, जस्तो म ठिक्क यो समर सुरु हुँदाखेरि आयो भने अलिकति समरमा लाउने कपडाहरू होइन, अब पछि त अब विन्टर आउला त्यो अलग्गै कुरा भयो होइन। त्यसरी नै कुरा अहिले समरमा आएँ विन्टरको कपडा ल्याएर त कामै छैन, खालि कस्ट पनि बढी भयो, आफ्नो उस्तै खर्च कम भइरहेको हुन्छ होइन। त्यतिखेर अब अहिले आउनुपर्ने कता कताका त्यो भारी कपडाहरू ज्याकेटहरू किनेर त कामै छैन। त्यही भएर आउनुभन्दा अगाडि यताको के भन्छ यसलाई, क्लाइमेट चाहिँ के छ कस्तो छ विचार गरेर अनि बल्ल सपिङको कुराहरू यहाँको रिक्वायरमेन्ट अनुसार गर्ने कि, अब त्यो अरूले लग्यो भन्दैमा आफूले नलग्ने।
सबै कुराहरू, क्लाइमेक्स सबै कुराहरू। यो चाहिँ राम्रो कुरा उहाँले जोड्नु भयो। अपकमिङ स्टुडेन्टको लागि मेसेज पनि हुनसक्छ। क्लाइमेट के छ, आफूलाई के सहज हुनसक्छ होइन, आफूसँग अहिले के छ, पछि के चाहिन सक्छ, यो कुराहरूमा अलिकति आफ्नो आर्थिक अवस्था सँगसँगै सबै कुराहरूमा ध्यान दिनुहोस्, हाम्रो अनुरोध भुवनजीको तर्फबाट पनि। यो भिजा आएपछि कस्तो हुँदो रहेछ भुवनजी? अब तपाईँ 9 वर्ष ब्याङ्कमा काम गरिरहँदाखेरि होइन, भिजा आएपछि अलिकति अब म चाहिँ नेपाल छोड्नै पर्ने भयो, म नेपाल छोडेर जाँदैछु भन्ने अलिकति निराशा मनमा रह्यो कि ओ वाउ भन्ने भयो कि कस्तो फिल भयो तपाईँलाई चाहिँ?
त्यस्तै हो। मलाई कस्तो भएको थियो भने म त ब्याङ्कमा काम गर्दाखेरि फर्स्ट दिन जस्तो फिल गरेको थिएँ नि ब्याङ्कमा काम गर्दाखेरि होइन। फर्स्टचोटि ब्याङ्कमा अझै पनि याद छ, ब्याङ्कमा फर्स्ट दिन अपोइन्ट हुँदाखेरि कस्तो भइरहेको थियो र अनि लास्ट दिन चाहिँ मैले सेम त्यस्तै गर्ने सोचिरहेको थिएँ कि, अनि मनमा नै बाहिर कसैलाई चाहिँ के भनेको थिएन, तर लास्ट दिन चाहिँ फर्स्ट जस्तो त्यस्तै उसमा जाने भनेर फर्स्ट दिन जस्तो कपडा लगाएको थिएँ, जस्तो अटायर थियो त्यस्तैमा लास्ट दिन पनि गएँ। अनि ठ्याक्क भिजा आइसकेपछि त्यस्तो प्लानिङ गरेर अनि अब एक हप्ता मात्र छ नेपालमा होइन, विश्वासै नलाग्ने कि कस्तो हुने हो के हुने हो होइन। अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ आइयो।
जे होस्, उहाँले आफ्नो फिलिङको कुराहरू गर्नुभयो। अब बेलायत आउने क्रममा अब यो टिकेटिङको कुरा कसरी गर्नुभयो तपाईँले? किनकि हामीले यो सानो सानो कुरा जोडिरहनुको कारण चाहिँ अपकमिङ स्टुडेन्टहरूलाई धेरै कुराहरूको आफ्नो मनमा जिज्ञासा लागिरहेको हुन्छ, मलाई धेरैले म्यासेज पनि गरिरहनु भएको हुन्छ। तपाईँले टिकेटिङको चाहिँ कसरी म्यानेज गर्नुभयो?
अब यो टिकेटिङको कुरामा चाहिँ अलि मलाई भन्नुपर्ने कुरा होइन, आफ्नो एक्सपिरियन्सको आधारमा यो टिकट काट्ने जुन एजेन्टहरू हुन्छ नि, उनीहरूको चाहिँ कम्प्लिटली भर नपर्दा चाहिँ भयो कि उनीहरूले चाहिँ म्याक्सिमम् बिजनेस क्लास बरु बिजनेस क्लास लगे राम्रो हुन्छ भन्ने होला होइन। मलाई पनि कस्तो भयो भने मेरो ठिक्क भिजा कलेक्ट गर्ने दिन चाहिँ काठमाडौँमा त्यो ब्रिटिस एम्बेसी चाहिँ बन्द रहेछ होइन। अनि फेरि सेकेन्ड डे नै मेरो फ्लाइट थियो, अनि त्यो फ्लाइट क्यान्सल गरेर अर्को काट्नुपर्ने भयो कि। अनि त्यतिखेर चाहिँ मलाई के भनेको थियो भने मेरो 15 तारिकदेखि तपाईँको कलेज क्लास सुरु थियो होइन, अनि तपाईँको 15-22 तारिकसम्म एउटा टिकट छैन, बिजनेस क्लासमा चाहिँ छ भनिरहेको थियो कि। अनि पछि मैले यताउताबाट अरू ठाउँबाट बुझ्दाखेरि चाहिँ ल टिकट चाहिँ छ, बिजनेस क्लासभन्दा एक लेभल तल प्रिमियममा चाहिँ छ भन्ने, 1,30,000मा हुन्छ भन्ने कुरा आएको थियो। अनि पछि त्यो जुन जसले मलाई बिजनेस क्लासको मात्र छ भनिरहेको थियो त्यसलाई मैले त्यो कुरा भन्दाखेरि ल ठिक छ त्यही रेन्जमा म काटिदिन्छु भन्यो क्या। अनि यसरी उनीहरू त बिजनेस गर्दा रहेछन् नि होइन। मैले यदि उसलाई सुरुमै विश्वास गरेको भए त उसले त मलाई 1,60,000को बिजनेस क्लासमा पठाउँथ्यो नि त, त्यहाँ मेरो 30,000 त घाटा लाग्यो नि त। हो त्यो कुरा चाहिँ भरै नपर्दा हुन्छ एजेन्टहरूको।
एकदम यो राम्रो कुरा जोड्नु भयो उहाँले, किनकि धेरैलाई यो अवस्था पारेको छ अनि कतिले कन्सल्टेन्सीले पनि आफैले काटिदिएर चाहिँ महँगोमा पारिदिएको अवस्था पनि छ। त्यो भएको हुनाले अनभिज्ञ नबनौँ, गएकाहरू वा अरूहरूसँग बुझौँ र सचेत रहौँ यो कुरामा चाहिँ। बेलायत आउने क्रममा तपाईँको एयरपोर्टमा पुगिसकेपछि कस्तो रह्यो तपाईँको अनुभव, कसरी तयारी गर्नुभएको थियो, कस्तो प्रश्न उत्तर भयो, के भयो इमिग्रेसन अफिसरहरूबाट चाहिँ?
म त नेपालबाट आउँदाखेरि नै त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाटै आउँदाखेरि त्यहाँको इमिग्रेसन अफिसरले चाहिँ केही हेरेन, एउटा क्यास लेटर मात्र हेरेको थियो मलाई होइन, डकुमेन्टको नाममा किन जाने भनेर भनेको थियो, स्टुडेन्ट भिजामा भनेर। त्यस्तो केही गरेन, क्यास लेटर हेऱ्यो, पासपोर्ट हेऱ्यो। अनि त्यसपछि यहाँ हिथ्रोमा ल्यान्ड भइसकेपछि चाहिँ अलिकति आफूलाई पनि अप्ठ्यारो लाग्यो, कता कता एक्लै थिएँ होइन, मसँग फेरि कोही पनि नै कि नेपालको होइन, अनि एक्लै थिएँ। त्यसपछि मैले उहाँलाई मेसेज गरेँ, हरि सरलाई मेसेज गरेँ, रुममेटलाई। अनि उहाँले चाहिँ के के भन्नुभएको थियो भने युकेको मेन भनेको चाहिँ पोस्ट कोड हो होइन, त्यो याद गरेर राख्नु, आफ्नो एकोमोडेसनको बारेमा सोध्यो भने, अनि घर नम्बर, हाउस नम्बर र पोस्ट कोड याद गर्नु भन्नुभएको थियो। अनि कम्प्लिट एड्रेस पनि दिनुभएको थियो। त्यो चाहिँ मैले बाटोमै रट्टा मारेको थिएँ होइन, त्यो प्लेनमै यो भनौँला भनेर। अनि इमिग्रेसनको लाइनमा लाग्दाखेरि यति धेरै थियो कि 400-500 जनाको पछाडि थिएँ कि म। अनि उहाँ बाहिर 2 घन्टादेखि वेट गरेको गरेँ होइन। अनि त्यसपछि चाहिँ लास्ट पालो आयो। अनि त्यो कस्तो हुँदो रहेछ भने त्यहाँनिर आफ्नो डकुमेन्टहरू चाहिँ मेनली तपाईँको क्यास लेटर होइन, भिजा एक्सेप्टेन्स, अनि त्यसपछि लोनको डकुमेन्टहरू अनि पासपोर्ट, यति कुरा चाहिँ हातमै राख्नुपर्ने रहेछ कि। मैले चाहिँ त्यो पुरै फोल्डरै सबै डकुमेन्टहरू मिलाउनु चाहिँ ऱ्यान्डमली मिलाएको थिएँ होइन, तर फोल्डर नै थियो कि मसँग ह्यान्ड क्यारीमा। अनि मैले त्यो मेरो पालो आउँदाखेरि डकुमेन्ट दिएँ, क्यास लेटर मात्र मागेको थियो मलाई, त्यो निकाल्दै थिएँ, मेरो हातमा फोल्डर देखेर पुरै माग्यो कि। अनि त्यसले त्यसमा मेरो 8 क्लासकोदेखि डकुमेन्ट थियो सबै हेऱ्यो कि त्यसले, खालि आधी घन्टा त्यो डकुमेन्ट मात्र हेऱ्यो कि। त्यही भएर त्यो डकुमेन्टहरू चाहिने कुरा मात्र देखाउनु पर्दो रहेछ कि उनीहरूलाई, त्यो नत्र सबै मेरो नागरिकता पनि हेऱ्यो, नेपाली नागरिकता उसले के बुझ्यो होला होइन।
हो।
अनि त्यसपछि 8 क्लासको 9 क्लासको त्यो मेरो मार्कसिटहरू त्यो हेऱ्यो। अनि
त्यो तपाईँबाट फाइल उनीहरूले आफै लिएर चाहिँ आफ्नै तरिकाले
हो तैँले गऱ्यो भने ढिला गर्छस्, ले मलाई नै दे त्यो फाइल, म आफै हेर्छु भन्यो क्या उसले।
हामी आफै हेर्छौँ।
अनि त्यसरी हेऱ्यो। अनि त्यसपछि चाहिँ मलाई के के सोधेको, नाम सोध्यो होइन। अनि त्यसपछि किन आएको युके, युके आउनुको मेन पर्पोज के हो होइन, नेपालमा के गरेको होइन, अनि कुन कोर्स पढ्ने, अनि कलेजको एड्रेस के हो, यहाँ एकोमोडेसन कहाँ बस्ने भन्यो। अनि मैले यो भने घर नम्बर कति हो भने घर नम्बर बताइदिएँ। अनि त्यसपछि अरू कुरा त खासै सोधेन, यति हो कि किन आएको भन्ने बेला चाहिँ अलिक बढी नै सोधेको थियो। अनि यो फी चाहिँ अझै तेरो लगभग 2,500 मेरो बाँकी थियो कि 10,000 मात्र तिरेर आएको, त्यति बाँकी थियो तिर्न। यो चाहिँ अनि किन बाँकी राखेको, यो कसरी तिर्ने, यहाँ त जब नपायो भने त कसरी तिर्ने भन्यो। अनि मैले त्यो मेरो फ्यामिलीले नेपालबाटै पठाउँछन्, मैले त्यो चाहिँ सेक्योर गरेर आएको छु भनेको थिएँ।
ए जे होस् यो 10-15 मिनटको भयो जस्तो छ तपाईँहरूको कि?
करिब 20-25 मिनट भनौँ, सबै डकुमेन्टहरू हेरिदियो नि त।
किनकि उहाँको डकुमेन्ट एक गरेर हेरिसकेपछि टाइम लाग्यो होला।
डकुमेन्टहरू मलाई सोध्ने भन्दा नि डकुमेन्ट हेऱ्यो क्या धेरै मेरो।
कतिको एक्साइटेड हुनुहुन्थ्यो अब पास भएर, त्यो इमिग्रेसन पास भएर बाहिर निस्किँदाखेरि चाहिँ?
ट्याक्क इमिग्रेसन अफिसरले ठिक्क त्यसपछि चाहिँ ल अब चाहिँ हुन्छ है भनेर डकुमेन्ट दिँदाखेरि पासपोर्टमा एराइभल भनेर स्टाम्प लगाएपछि ल अब चाहिँ ढुक्क, नत्र अब चाहिँ अब फर्कायो कि के हो यो सबै डकुमेन्ट हेर्दैछ होइन। इभन त्यो 9 क्लासको मेरो पहिलो त्यो ऊ थियो कि के भन्छ त्यसलाई मार्कसिट, त्यो पनि यसरी यसरी हेरिरहेको थियो कि त्यो मान्छे म्याथका मार्क्सहरू के हेरेको होला होइन, अब डर लागिहाल्यो। अनि त्यसपछि चाहिँ अलिक स्ट्याम्प लगाइसकेपछि चाहिँ ल अब ढुक्क युके पुग्यो है भनेर, अनि त्यसपछि चाहिँ एक्साइटेड भएर उहाँसँग भेट भयो अनि ठिक्क रुममा आएको
हो, यो इमिग्रेसनमा यो झन्झट नहोस् भन्नको लागि तपाईँले पनि गर्नुपर्ने कुरा के भने तपाईँले भिजा अप्लाई गर्दाखेरि जे जे डकुमेन्टहरू हाल्नु भएको थियो ओरिजिनल कपीहरू, त्यो ओरिजिनल कपीलाई चाहिँ अलगमा राख्नुभयो भने बेटर हुनसक्छ। उनीहरूलाई चाहिएको बेला चाहिँ त्यो निकाल, कास्ट निकाल भन्ने बित्तिकै तपाईँले ठ्याक्कै कास्ट निकाल्न सक्नुभयो। पासपोर्ट भन्ने बेला पासपोर्ट त हातमै हुन्छ अभियसली होइन। अनि तपाईँको लोनका कुराहरू, अब क्यास देखाउनु भएको छ भने क्यासका कुराहरू, यो कुराहरू ठ्याक्कै निकाल्नु भने बेटर हुनसक्छ। अब कहिलेकाहीँ भाग्य बिग्रेको बेला होइन ठ्याक्कै।
हो। अर्को कुरा हो मैले जोड्न खोजेको, मैले काटेँ है, कस्तो भने मलाई के भनेको थियो भने रुममेट चाहिँ कुन युनिभर्सिटीमा पढ्ने हो, स्टुडेन्ट हो कि वर्कर हो भने होइन। मैले स्टुडेन्ट हो भने उहाँको अब युनिभर्सिटी योक, सेन्ट योक भन्ने चाहिँ पुरै नाम चाहिँ याद भएन होइन मलाई, योक युनिभर्सिटी भन्ने चाहिँ थाहा थियो होइन। अब झुटो चाहिँ नबोल्नु पर्ने रहेछ कि। मैले त्यहाँनिर के भनिदिएँ भने I think University of West Scotland भन्ने भनेको थिएँ कि, अनि त्यो वेस्ट स्कटल्यान्ड कता पऱ्यो अनि यो कता पऱ्यो, यो त भएन, यो झुटो बोलिस् भन्यो कि उसले सिधै।
रुमको बसाइ र युनिभर्सिटी चाहिँ अलिक डिस्टेन्स।
हो स्कटल्यान्डको विद्यार्थी लन्डनमा कसरी बस्छ भन्यो कि। अनि मैले त्यसपछि चाहिँ I'm sorry, म चाहिँ उसको युनिभर्सिटीमा कन्फ्युज भएँ, तर I think योक भन्ने युनिभर्सिटी हो सायद उसको, तर कन्फर्म चाहिँ थाहा छैन मलाई, मेरो युनिभर्सिटी चाहिँ थाहा छ, उहाँको चाहिँ छैन भनेर चाहिँ त्यसरी आफ्नो कुरालाई आफैले रेक्टिफाई गरेको थिएँ कि।
ओहो, यो बडो महत्त्वपूर्ण कुरा।
त्यो चाहिँ अलि नगर्नुपर्ने रहेछ है।
जे कुरा गर्नुहुन्छ क्लियर रूपमा, स्पष्ट रूपमा चाहिँ गरौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
हो
यो चाहिँ बडो महत्त्वपूर्ण कुरा यहाँले पनि बुझ्नुपर्ने। तपाईँले रुमको एड्रेस भनिरहनु भएको छ वा अरू कुराहरू भनिरहनु भएको छ भने चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा, पानी परेर यो अलिकति हाम्रो माहौल चाहिँ बिगारेको छ, हामी कहाँ गएर चाहिँ कुरा गर्ने भन्ने चाहिँ अलिकति भएको छ।
अनि त अलि डेन्जर
रुखको तल जाने कि कता जाने भन्ने छ, अलिकति यतै उभियौँ हामी चाहिँ।
हुन्छ, एकछिनमा कम भइहाल्छ।
अनि भुवनजी, जस्तो अब यो बेलायत आइसकेपछिको तपाईँको अनुभव कस्तो रह्यो? यो 1 महिना 2 महिना कति भयो तपाईँ आउनुभएको, कस्तो रह्यो यो बसाइ, समग्र सोचाइ कस्तो रह्यो?
अब युके आउनुभन्दा अगाडिको एक्सपेक्टेसन र यहाँ आइसकेपछिको रियालिटी चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। तर कस्तो थियो भने म चाहिँ कस्तो थियो भने नेपालमा नि दुःख गरेरै आएको होइन। अब जस्तो भयो भने मेन्टली चाहिँ प्रिपेयर भएर आएको थिएँ कि, अनि त्यही भएर त्यति साह्रो खासै अपसेट हुनुपर्ने अवस्था चाहिँ छैन होइन। म चाहिँ करिब 4-5 महिना भयो अब यहाँ आएको पनि। सुरुको 1 महिना जति चाहिँ काम पाएको थिएन, 1 महिनापछि चाहिँ साथीहरू सबै यता काम गर्ने भएर रेफरेन्स थ्रु नै पाएको होइन। उहाँहरू काम गर्थ्यो अनि उहाँहरूले रिफर गरेर काम पाएको। काम नपाउँदाखेरि अलिकति के पो हुने हो, अहिलेसम्म काम पाएको छैन होइन। नेपालमा त्यत्रो 80-90 हजार स्यालेरी आइरहेको थियो महिनामा, अब यहाँ केही पनि छैन, उल्टा खर्च भइरहेछ होइन। 50-60 हजार नेपाली कन्भर्ट गर्दाखेरि रेन्ट तिरिराखेको, त्यति नै ग्रोसरीमा ट्रान्सपोर्टेसनमा गइरहेको, अलिकति 1-2 दिन चाहिँ अलि त्यस्तै अपसेट जस्तो फिल भइरहेको थियो। तर त्यतिखेर चाहिँ नेपालको दुःख पनि सम्झिँदाखेरि ठिक छ होइन, जे गरे ठिक छ, अघि बढ्नुपर्छ भन्ने सोच आएको थियो। अनि पछि काम पाइसकेपछि चाहिँ अहिले ठिक छ। एक त आफ्नो रुममेट पनि सँगै काम गर्ने भएर यता पनि सँगै उता पनि सँगै भएर त्यस्तो खासै मलाई चाहिँ गाह्रो फिल चाहिँ भएन अहिलेसम्म। एक्लै पर्दा अर्कोले हेल्प गरिरहन्छ।
जस्तो रुममेटको कुरा गर्नुभयो, हजुरको रुममेट चाहिँ अहिले हाम्रो हरिशजी हुनुहुन्छ, हरिश बम। उहाँसँग हामीले पनि केही समय पहिला कुरा गरेको थियौँ, अत्याधिकले हेर्नु भएको थियो। अनि उहाँले पनि लगभग 8-9 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेर उहाँ पनि बेलायत आउनुभयो। अहिले उहाँ अलिअलि आफ्नो वातावरण म्यानेज गरिसकेपछि उहाँको साथी उहाँ आइसकेपछि उहाँले त्यो सहज वातावरण रुमको होस् या कामको होस् या अरू कुराहरू होस्, त्यो हुन्छ नि फिजिकल्ली तपाईँ सँगसँगै रहिरहँदाखेरि वैचारिक कुराहरू, यो सबै कुराहरूको तालमेल मिलाउनु भयो। हामीले यो कुरा जोड्नुको कारण के भने तपाईँको साथीभाइहरू कोही बेलायतमा हुनुहुन्छ भने तपाईँलाई अलिकति सहजता चाहिँ हुनसक्छ, होइन त भुवनजी?
हो, यही
तपाईँको भोगाइ चाहिँ यही हो नि? हजुर, त्यो भएको हुनाले चाहिँ सकेसम्म बढी कम्युनिटीमा इङ्गेज हुने ट्राई गरौँ नेपाल हुँदाखेरि नै या यहाँ आइसकेपछि पनि।
हो।
हाम्रो तपाईँलाई अनुरोध, हामी बेलायत आइसकेपछि, बेलायत बसिसकेपछि उहाँले काम पनि गरिरहनु भएको छ, सबै कुरा सहज भइसकेपछि अब हामी ब्याक टु ब्याङ्किङ सेक्टरमा जान्छौँ। नेपालमा ब्याङ्किङ सेक्टरमा एन्ट्री गर्नलाई अहिले पनि मान्छेहरूले तछाड मछाड गरिरहेको हामी मार्केटमा देख्छौँ। अब तपाईँ हरिश बम लगायतका व्यक्तित्वहरू जो चाहिँ 8-9 वर्ष ब्याङ्किङ सेक्टरमा काम गरेर चटक्कै माया मारेर बेलायत आउनुभयो, कस्तो हुँदो रहेछ ब्याङ्कको यो जागिर, यो यात्रा छोड्ने डिसिजन गर्दाखेरि मन चसक्क हुँदो रहेछ कि वा होइन अझ म यहीँ गरायो भए मेरो वातावरण त अलिकति यहीँ भइसकेको थियो, अझ गराए भए हुन्थ्यो भन्ने लाग्थ्यो कि ह्या भन्ने हुन्थ्यो? कस्तो तपाईँलाई कस्तो भयो यो सुनौँ न अलिकति बिछोड हुँदाको पल।
यस्तो भयो कि हुन त यो हरेक मान्छेको आफ्नो विचार हुन्छ होइन, मेरो अलग होला, उहाँको तपाईँको अलग होला होइन।
हो।
तर म चाहिँ सुरुमा चाहिँ भन्नुपर्दाखेरि खासमा चाहिँ म बुवा टिचर हुनाले म चाहिँ बच्चादेखि चाहिँ टिचरै बन्छु भनेर सानो छँदा 8-9 क्लास छँदाखेरि 8 क्लासलाई, 10देखि 9, 10मा छँदाखेरि 9लाई त्यसरी ट्युसन पढाइरहने मान्छे होइन। पछि अचानक एसएलसी पछि चाहिँ टक्क ब्याङ्कमा इम्प्लोइहरू देख्दाखेरि चाहिँ त्यही तपाईँले भने जस्तै ब्याङ्क बाहिरको जसरी बाहिरको मान्छेले हेर्छन् त्यसरी चाहिँ रिल्याक्स जस्तो देखेर चाहिँ म ब्याङ्किङतिर लागेको होइन। अनि ब्याङ्किङमा राम्रै थियो, राम्रै चलिरहेको थियो। बिचमा अलि पछि ब्याङ्कतिर अलिकति बढी यो कम्पिटिसनहरू बढी हाबी हुँदाखेरि अलिकति तलमाथि हुन गयो। अनि म कस्तो नेचरको मान्छे भने फेरि बिहान 9 बजे अफिस गयो, साँझ 9 बजे घर आयो होइन, सुत्यो। अनि त्यसपछि दोस्रो दिन फेरि त्यही के रिकरिङ भयो कि एकदमै त्यो। अनि बाहिर त आफ्नो आफन्तलाई पनि भेट्न नपाइने भयो कि। अनि फेरि म चाहिँ कस्तो भने घुम्न मन पराउने, फोटोग्राफी यताउति एक्स्ट्रा कुराहरू ध्यान दिने भएको हुनाले मलाई चाहिँ अलिकति यो चाहिँ अलि भएन। अब यदि ब्याङ्कमै कन्टिन्यू गर्नु छ भने पनि जब हायर स्टडी गरेर आउँछु, डिग्री गरेर आउँछु मास्टर होइन, त्यसपछि चाहिँ बरु यो ब्रान्च लेभलमा भन्दा डिपार्टमेन्टल लेभलमा आफू पोलिसी मेकिङ लेभलतिर काम गर्न पायो भने चाहिँ अलि ठिक हुन्छ कि भन्ने जस्तो लागेर चाहिँ म यता आएको एक होइन। अनि अर्को कुरा चाहिँ त्यही मैले भनिहालेँ नि, यो मलाई चाहिँ अलि यो अफिसभित्रै भन्दा पनि अलिकति बाहिरको संसार पनि हेरौँ न एकचोटि होइन, कति अफिसभित्रै बसिराख्ने, एक बारको यो जिन्दगीमा यसो संसार पनि हेरौँ होइन, त्यस्तो भएको हुनाले यसो यता आएको
जे होस्, संसार हेरौँ, संसारका नीति नियमहरू बुझौँ, यहाँको संस्कृतिहरू हेरौँ अनि हो
हो। त्यही त, आफू बाहिर ननिस्केसम्म देखिँदैन कि। जस्तो यताको विकास हेर्दाखेरि नेपालको नेताहरूलाई गाली गर्न मन लाग्छ नि होइन, हामी नेपालमै बस्या भए त यो देख्थेनौँ नि त, हामी त मिस गर्थ्यौँ होइन।
देख्छ हो।
हो, त्यो अरूले प्रगति गरेको देख्नलाई अरूको ठाउँ जानै पर्ने रहेछ कि।
हो, यो एउटा बौद्धिक लेभलको मान्छेले गर्ने एउटा यो एक्सपेरिमेन्ट भन्छ होइन, यो चाहिँ उहाँले गर्नुभएको छ, ठिकै छ। तर अब बेलायत आइसकेपछि यो विश्वका जुनसुकै यो क्षेत्रमा भनौँ, अझ भनौँ विश्व बजारमा छिरिसकेपछि चाहिँ आफ्नो कन्ट्रीमा अलिकति ब्याक हुनलाई चाहिँ समय लाग्छ वा अलिकति मन लाग्दैन भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। अब त्यो भविष्यमा के हुन्छ त्यो चाहिँ थाहा छैन। जस भुवनजीले के गर्नुहुन्छ त्यो चाहिँ थाहा छैन। अब कस्तो लाग्छ तपाईँलाई फर्किने भन्ने छ कि अब जे सोचेर आउनुभएको थियो त्यो त्यही कन्टिन्यू छ कि अझ जाँदिनँ, अझ जाँदिनँ होला भन्ने छ कि के छ?
यस्तो हो, त्यस्तो जाँदै जाँदैन भन्ने चाहिँ हुँदैन, आफ्नो देशको माया त लागिहाल्छ सबलाई होइन। अब कस्तो भने आफूले चाहेर मात्र सबै कुरा हुँदैन कि, त्यसमा आफूसँग इन्टरकनेक्टेड धेरै कुराहरू हुन्छ होइन। अब नेपाल जानै परे पनि अब दुईवटा मान्छेभित्र दुईवटा सोच हुन्छ भन्छ कि, एउटा नेगेटिभ एउटा पोजिटिभ होइन। म नेपाल जान्छु, 2 वर्षपछि नेपाल जान्छु भनेपछि पनि त्यहाँको कस्तो भने यो त्यहाँको पोलिटिकल इन्स्टेबिलिटी, काम गर्ने त्यहाँको के भन्छ नि माहौल भन्ने नि इन्भाइरोमेन्ट, कसैले के गर्न खोज्यो भने त्यसलाई अनेक बहानामा त्यसलाई चाहिँ सक्सेस हुन नदिने त्यहाँको, मैले पुरै नेगेटिभ भन्न खोजेको होइन होइन, धेरै ठाउँमा यस्ता देखिरहेको छौँ नि त हामीले। कुनै कसैले राम्रो बिजनेस गर्यो भने उसलाई अनेक कुरा लगाएर होइन उसलाई फेलर गराउने होइन, त्यस्तो कुरा देखिरहेको छौँ नि त।
हो।
त्यो देख्दाखेरि चाहिँ अब जे हुन्छ ठिक छ, अब यतैतिर गरौँ कि भन्ने जस्तो पनि लाग्छ होइन। तर अब आफ्टर अल अब हेरौँ, म चाहिँ खासमा डिग्री गरेपछि एकचोटि ब्याङ्कमै काम गरे पनि या त आफ्नै सेल्फ इम्प्लोइड भएर काम गर्छु होइन नेपाल गएपछि भने, अदरवाइज म ब्याङ्क जोइन गरेँ भने चाहिँ ब्रान्चहरूमा भन्दा पनि अलिकति यो डिपार्टमेन्ट लेभलमा चाहिँ काम गर्न चाहिँ मन छ, एज अ ब्याङ्किङ इन्ट्रेस्ट भएको हुनाले।
यो भनिरहँदाखेरि यो यात्रा, जीवनको यो यात्रा, तपाईँको सङ्घर्षका कुराहरू होलान्, ब्याङ्किङ सेक्टरका कुराहरू होलान्, अब यहाँ आइसकेपछि कुरा होलान्, यो सबैलाई रिक्याप गर्दाखेरि अनि यो जीवन भनेको के हो जस्तो लाग्छ अहिले तपाईँलाई चाहिँ?
जी यस्तो हो, मलाई चाहिँ के लाग्छ भने जीवन भनेको यो सिचुएसनले डिफाइन गर्ने कुरा हो कि। कसैलाई चाहिँ अब म जतिखेर ब्याङ्क जोइन गर्थेँ त्यतिखेर चाहिँ मलाई यही लाइफ जस्तो राम्रो लाग्थ्यो होइन, मलाई यही हो लाइफ जस्तो लाग्थ्यो। बिहान अफिस गयो, साँझ आयो होइन, स्यालेरी आउँथ्यो, बोनस आउँथ्यो, इन्सेन्टिभ आउँथ्यो होइन, अरू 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 फेसिलिटी पाइन्थ्यो, कहिलेकाहीँ गेट टुगेदर हुन्थ्यो, ट्रेनिङ हुन्थ्यो, त्यस्तै लाइफ लाग्थ्यो होइन। अब बिस्तारै बढ्दै बढ्दै गएपछि, मेच्योर हुँदै गएपछि, जिम्मेवारी बढ्दै गएपछि होइन, आफूसँग वाइफ, छोराछोरी, घर परिवार सबै कनेक्ट भइसकेपछि, उनीहरूको जिम्मेवारी आफूमा भइसकेपछि अलि यतिले पुगेन है, यो चाहिँ लाइफ यतिले चाहिँ भएन, अब चाहिँ केही एक्स्ट्रा गर्नुपर्छ जस्तो लाग्थ्यो कि। त्यही भएर म चाहिँ लाइफको डेफिनेसन ठ्याक्कै यही भन्दा नि सिचुएसन अनुसार चाहिँ लाइफलाई डिफाइन गर्ने भन्छु।
सङ्घर्षलाई कसरी लिनुहुन्छ? केलाई सङ्घर्ष भन्ने? जस्तो अब तपाईँ त्यो सबै कुरा छोडेर यहाँ आएर एउटा सङ्घर्ष गरिरहनु भएको छ होइन, केलाई सङ्घर्ष भन्ने, खास सङ्घर्ष के हो, कस्तो लाग्छ तपाईँलाई, कसरी डिफाइन गर्नुहुन्छ?
अब सङ्घर्ष त अब कस्तो भनेपछि के भन्ने ठिक्कै यसलाई, अब सङ्घर्ष भनेको कस्तो भन्छु भने म अब आफूले आफ्नो जिम्मेवारीलाई निर्वाह गर्दाखेरि आफूले एउटा जिम्मेवार नागरिक भइसकेपछि आफ्नो सबै परिवारको जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी, त्यसलाई वहन गर्दाखेरि आइपर्ने कामहरूलाई चाहिँ अब स्ट्रगलको रूपमा लिए पनि भयो होइन। अब आफूले गरेका कामले गर्दाखेरि अरूलाई दुःख नहोस् बस होइन, आफूले काम गरेको आफ्नो सन्तुष्टि मिलोस्, सबको राम्रो होस्, त्यही हो।
यो चाहिँ राम्रो कुरा गर्नुभयो। बेलायतमा आएका अधिकांश नेपालीको सोचाइ यस्तो यस्तो खाले हुन्छ, तर कतिको चाहिँ अर्कालाई बर्बाद गरौँ भन्ने टाइपको पनि हुन्छ। यो भनिरहँदाखेरि मलाई जोड्न मन लागेको, बेलायत आएको अब तपाईँ केही समय भयो, कस्तो नेपाली साथीहरू वा अझ भनौँ नेपाली कस्तो कम्युनिटीहरू पाउनुभयो, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बेलायतमा कस्तो रहेछ भनेपछि यता आएपछि म्याक्सिमम् चाहिँ अलि नेपालीहरू नै अलि खासै त्यस्तो राम्रो नहुँदो रहेछन् होइन। आफूलाई कस्तो भने सहयोग गर्ने कुरामा होइन, आफू जस्तो म कुनै ठाउँमा काम गर्छु भने कुनै मान्छेले आफूलाई काम पाइरहेको छैन, मलाई केही त्यहाँ छ भने रेफर गरिदिनु ल भन्दाखेरि उसको आफू यदि चाहिरहेछ भने रेफर गरिदिँदा के बिग्रिन्छ र होइन। तर धेरैले त्यो त्यो म इभन म आफै काम गरिरहेको छैन भन्ने पनि त्यस्तोसम्म पनि देखिरहेको छु कि। तर त्यो भन्दा सबै त्यस्तो हुन्छन् भन्ने त छैन, कुनै राम्रा पनि भेटिन्छन् मान्छेहरू, त्यही हो।
यस अलिकति सहयोग गरौँ न भन्ने खाले मान्छेहरू अलिक कमै भएको उहाँले जोड्नु भयो। हामीले पनि त्यही देखेका छौँ मार्केटमा। अब जस्तो भुवनजी, अन्तिममा हामी धेरै लामो भिडियो हुन जान्छ होइन, पानी पर्यो, यो अलिकति हाम्रो बसाइ सराई भएर भिडियोको तालमेल अलिकति नमिले पनि यहाँले समय दिनुभएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिन तपाईँको अब अझ सुखमय रहून्, हाम्रो तपाईँलाई शुभकामना। म चाहन्छु तपाईँ यहाँको धेरै कुराहरूलाई आफूभित्र लिएर चाहिँ नेपाल फर्केर चाहिँ आफ्नो एउटा सेल्फ एम्प्लोय टाइपको होइन, इन्कम रिलेटेड त्यो कुराहरू गर्नुहोस्, म त्यो चाहन्छु। अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ? मैले केही सोध्न छुटाएको, हजुरलाई भन्न मन लागेको केही विषयवस्तु छ भने हामी अझ कन्टिन्यू पनि गर्न सक्छौँ।
ए त्यस्तो खासै त्यस्तो छुटाउनु भएको छैन होइन। तर सबैले अब यसो मलाई मेरा साथीहरूले सोध्नुपर्ने सोध्छन् कतिखेर होइन, ब्याचलर लेभलमा आउँदा कस्तो र मास्टर लेभलमा आउँदा कस्तो भन्छ होइन।
हो हो हो,
त्यसबारे म अलिकति भन्छु मेरो अनुभव है।
प्लिज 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 तपाईँ गर्नु अब।
अब कस्तो हुन्छ भने मास्टर लेभल चाहिँ मेनली एक वर्षको कुरा, एक वर्षको कोर्स हुन्छ होइन, 1 इयर कोर्स हो मास्टर्सको। अनि ब्याचलर्सको चाहिँ तिन वर्षको कोर्स होइन। अनि मास्टर लेभलको फी भनेको तपाईँको नर्मली 10,000देखि 15,000को हाराहारीमा हो नेपालीहरूले पढ्ने युनिभर्सिटीमा होइन।
हजुर हजुर हजुर।
अब यहाँ आएर तपाईँले टप लेभलको युनिभर्सिटी, कुन युनिभर्सिटी राम्रो कुन युनिभर्सिटी नराम्रो भन्ने कुरा हुँदै हुँदैन क्या। जति सक्दो हामी नेपालीले आउने भनेको सस्तो युनिभर्सिटी हो मलाई लागेको कुरा।
हो हो, एकदम त्यो त।
अनि त्यसपछि चाहिँ मास्टर लेभलमा चाहिँ करिब 90% फी चाहिँ उतैबाट तिर्छन् होइन। अनि एक वर्षसम्म यहाँ चाहिँ मजाले सर्भाइभ गर्न सकिन्छ। त्यसपछि PSW पाउला, आफ्नो व्यवस्था गर्ला। त्यो मास्टर्समा त्यस्तो खासै इस्यु देखिरहेको छैन। तर स्पेसली ब्याचलर लेभलमा जुन आउँछन् नि उहाँहरूलाई चाहिँ कस्तो भने एउटा कुरा चाहिँ उहाँहरूको फी पनि 10देखि 15 हजारको एक वर्षको कोर्समा है। त्यसपछि 3 वर्ष भएछ 40-50 हजार त उनीहरूको फीमै जाने भयो कि पाउन्ड। अनि त्यसपछि त्यति फी तिरेर होइन, त्यो त कमाउन त इम्पोसिबल नै भयो होइन। अब घरबाट पठाएर त्यति फी तिरेर त्यसपछि 2 वर्ष 3 वर्ष PSWमा त्यो भ्याइँदैन। अनि त्यसको कारणले चाहिँ मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ भने डिप्रेसनमा जाने होइन, गलत कामहरू गर्ने। अनि अर्को कुरा ब्याचलर पढ्ने साथीहरू चाहिँ कस्तो हुँदो रहेछ म्याक्सिमम् है, कोही त सानैदेखि रुममा बसेको हुन्छ, एक्सपर्ट हुन्छ खाना पकाउने, आफ्नो व्यवस्था गर्ने। कोही त कस्तो हुन्छ भने कपडा धुनु पनि नजान्ने होइन, खाना पकाउनु पनि नजान्ने, अनि नखाने के खाना पकाएको मैले देखेको आफ्नै खानै नखाइदिने कि एक हप्तासम्म।
हो।
त्यसरी त अनि मान्छेहरू त झन् डिप्रेसनमा जान्छ। अनि यो हिजो अस्ति नै एउटा इन्सिडेन्ट थाहा पाउनुभयो होइन, त्यस्तो म्याक्सिमम् चाहिँ ब्याचलर लेभलको स्टुडेन्टहरूलाई हुँदो रहेछ।
हजुर।
सो यता आउँदाखेरि तपाईँहरूले आउनुभन्दा अगाडि ब्याचलर लेभलमा आउनुभयो भने चाहिँ अलिकति आफ्नो व्यवस्था आफै गर्न सक्ने चाहिँ हुनुपर्छ। अनि अर्को कुरा के जोड्न चाह्यो भने स्पेसली ब्याचलर लेभलमा पढ्दाखेरि यो कस्तो हुँदो रहेछ भने यो म 3 महिना चाहिँ म बेरोजगार बस्छु है, त्यहाँ मैले चाहिँ 3 महिनासम्म चाहिँ यहीँबाट खर्च बेहोर्नु पर्ने है भनेर चाहिँ त्यो मेन्टालिटी चाहिँ बनाएर आउनुपर्छ कि। त्यही भएर 3 महिना कम्तीमा भन्छ है, एटलिस्ट 3 मन्थको लागि चाहिँ यो खर्च चाहिँ आफूले व्यवस्था गरेर आउनु पर्यो होइन। अनि त्यसपछि लास्टमा एउटा इम्पोर्टेन्ट कुरा है मैले अनुभव गरेको, यहाँ चाहिँ जतिसुकै तपाईँहरूले नेपालमा जेसुकै काम गरेको भए पनि यो स्किल भन्ने कुरा सेकेन्डरी रहेछ कि। सबभन्दा पहिला चाहिँ यहाँको कम्युनिकेसन स्किल के, इङ्ग्लिस चाहिँ सिकेकै हुनुपर्छ। इङ्ग्लिस राम्रो भयो भने त्यसपछि स्किलको कुरा चाहिँ पछि आउँदो रहेछ कि। फर्स्टमा हायर गर्ने चाहिँ उनीहरूले फर्स्ट इम्प्रेसन चाहिँ तपाईँको इङ्ग्लिसले रहेछ मेरो अनुभवमा है।
तपाईँलाई ट्रायलमा बोलाउँदाखेरि चाहिँ तपाईँको कन्भर्सेसनै राम्रो भएन भने चाहिँ इम्प्रेस चाहिँ नराम्रो हुन्छ, तपाईँ रिजेक्ट हुने सम्भावना बढी हुन्छ होइन।
हो त्यही भएर सो इङ्ग्लिस सुधार्नलाई चाहिँ यसो पोडकास्टहरू मेनली मैले फलो गर्ने भनेको बिबिसीको पोडकास्टहरू, त्यो ब्रिटिस एक्सेन्टमै हुन्छ। त्यो चाहिँ गीत सुन्नुभन्दा त्यो हेडफोनमा लगाइराख्यो भने अलिकति भयो भने आइडिया आउँछ, त्यो डिस्क्रिप्सन हेर्दै होइन, त्यसरी गर्दै गयो भने अलिक सजिलो हुन्छ है।
भुवनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गर्नुपर्ने कुराहरू धेरै नै थियो होइन, अब यो केही समयको भिडियोमा सबै कुराहरू समेटिँदैन। हामी त्यस्तै तालमेल मिल्यो भने फेरि उहाँसँग अर्को भिडियो पनि बनाउनेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। उहाँले भन्नुभएका कुराहरू, उहाँले भोग्नुभएका कुराहरूको आधारमा उहाँले गर्नुभएका कुराहरूलाई तपाईँले पनि मनन गर्नुभयो भने अब जीवनमा तपाईँलाई पनि सहजता हुनसक्छ केही न केही कुराहरूमा भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। समय र तपाईँलाई लागेका कुराहरू व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, तपाईँले धेरै आफ्नो च्यानल मार्फत मलाई बोल्ने मौका दिनुभयो, यस्तो टाइम दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much.